नमस्कार, म गणेशमान गुरुङ। ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी न्युज रुममा बसेर समाचार लेख्छौँ। यसका अलावा हामी न्युज रुममा तपाईँलाई पनि स्वागत गर्छौँ र हामीले न्युज रुममा हाम्रा केही अतिथिहरूलाई पनि बेला बखत स्वागत गर्दै आइरहेका छौँ। आज पनि त्यही क्रममा छौँ। आजको न्युज रुममा हामीले यहाँलाई स्वागत त गरिसकेका छौँ। त्यसपछि हामी आजको हाम्रो पाहुना एकजना व्यक्तित्व हुनुहुन्छ, सृजनात्मक क्षमताका धनी युवा सङ्गीतकार, जसले 50वटा विभिन्न देशका 50वटा भाषामा सङ्गीत गरेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। कीर्तिमानी सङ्गीतकार पनि भनिन्छ उहाँलाई नेपाली सङ्गीतको बजारमा। आज हामीले सन्तोष श्रेष्ठ, युवा सङ्गीतकार सन्तोष श्रेष्ठलाई निम्ताएका छौँ। आज हामी उहाँसँग भलाकुसारी गर्नेछौँ, तर तपाईँहरू भने हाम्रो न्युज रुममा हामीसँगै बसेर हामीलाई साथ दिनुपर्ने हुन्छ। सन्तोषजी, यहाँलाई यो ग्लोबल टेलिभिजनको न्युज रुममा स्वागत छ।
धन्यवाद सर। र हाम्रो टेलिभिजन ग्लोबल टेलिभिजन हेरेर बसिरहनुभएका सबै आदरणीय दर्शकहरूप्रति चाहिँ हार्दिक नमस्कार।
तपाईँका सङ्गीत कर्मको फेरिस्त निकै लामो छ, यहाँ भनेर साध्यै छैन। हाम्रो बसाइको कुराकानीको सिलसिलामा हामी त्यसलाई पनि जोड्नेछौँ। मैले आजभन्दा एक दशक अगाडि प्रश्न गर्थेँ तपाईँ जस्तै सर्जक सिर्जनाका धनीहरूलाई। त्यो प्रश्न गर्न अहिले उपयुक्त छ छैन मलाई थाहा छैन, त्यस्तो केही पऱ्यो भने करेक्सन गर्नुहोला। सङ्गीतकारहरूको त्यति बेला गुनासो हुन्थ्यो, अहिले अब मिडियाको विकास, सामाजिक सञ्जालको विकासका कारण परिस्थिति फेरिएको भए त्यसलाई हामीले मिलाएर लैजाउँला। यो पर्दा पछाडि बस्ने सङ्गीतकार र पर्दा अगाडि गाउने गायक, यो बिचमा सङ्गीतकारहरूको गुनासो रहने गर्थ्यो। अहिलेको अवस्था के हो? परिस्थिति बदलिएको छ? सन्तोष गर्ने अवस्था छ? के छ? सन्तोषको लेभल कस्तो छ?
फलानुको गीत भनेका कारणले संसदबाट बोल्दा कुनै प्रधानमन्त्रीले या संसदहरूले पछि चाहिँ माफी माग्नु परेको पनि छ नि त।
छ।
गीत भनेको त गीतकारको हो नि, सङ्गीत भनेको सङ्गीतकारको हो, गायक गायिकाको स्वर मात्रै हो। त्यसले गर्दा मैले आज फलानु गायक वा गायिकाको स्वरमा गीत सुने भन्नुको साटो हामी अझै पनि फलानुको गीत सुने भनिरहेको हुन्छ, अनि त्यो गीतकार र सङ्गीतकार त्यसै मरिरहेको हुन्छ। यति कुरा के भने हामी चाहिँ होइन है, हामी चाहिँ अहिले चाहिँ नारी भन्नुपर्छ, स्वास्नी मानिस भन्नु हुँदैन, लोग्ने मानिस भन्नु हुँदैन, पुरुष हुन्छ चाहिँ भन्छौँ। तर सबै विषयहरूमा त्यति सचेत भएर बोल्नुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ। यदि भाषिक रूपबाट पनि हामी अगाडि बढ्ने हो, त्यो समाजलाई सभ्य सुसंस्कृत गर्ने हो भन्ने चाहिँ लाग्छ।
ठिक छ,
जस्तै धेरै लामो समय हजुर सङ्गीत क्षेत्रमै लाग्नुभयो होइन, अब वर्ल्ड रेकर्ड पनि राखिसक्नुभयो सङ्गीत क्षेत्रमै लाग्दा लाग्दै। अब यो पछाडि यो सङ्गीत क्षेत्रमा आउनुभन्दा अगाडि कसरी यो क्षेत्रमा आउनुभयो, यो पछाडि फर्केर हेरौँ न सर। हजुर।
सकेसम्म पछाडि नफर्केको राम्रो होइन, त्यसले फेरि के के कुराहरू सम्झाउँछ नि त, त्यो दुःख कष्ट हरेकहरू हुन्छ, तर पनि त्यसको मजा छुट्टै छ। स्वाभाविक के हो भने आज हामी जसरी बसेर सफलताको कुरा गर्दा गर्दै यो कसरी निर्माण भयो भन्ने कुरामा फेरि ब्याक भयो नि। हजुरले गरेको यो सर्टकटमा उत्तर दिन त त्यति सहज छैन होइन। अब एउटा सामान्य दाङ जिल्लामा जन्मिएको सन्तोष श्रेष्ठ त्यहाँबाट एउटा चाहिँ गीत सङ्गीतको सपना बोकेर काठमाडौँ आइसकेपछि जहाँ चाहिँ आज पनि नियमित रूपमा सङ्गीत अभ्यासका लागि विश्वविद्यालय या विद्यालय त धेरै परको कुरा रह्यो, अहिले पनि कुनै व्यक्तिगत रूपमा सिक्छु भन्दा या इन्स्टिच्युटहरू पनि नभएको अवस्था छ मेरो जिल्ला होइन। यतिखेर म बोल्दासम्म भने त्यहाँबाट आएर आधुनिक सङ्गीतमा मैले कर्म गर्नु र यो मलाई लाग्छ अहिले केही नभए पनि सङ्गीतकै लागि म आफ्नो परिचय बनाउँछु भन्नेहरूको सङ्ख्या नै 25-30 हजारभन्दा माथि त होला कलाकारहरूको सङ्ख्या भने त्यो बिचमा त्यो पनि हजुरले भने जस्तो पर्दा पछाडि बसेर एउटा सङ्गीतकारको रूपमा अगाडि आउनका लागि धेरै समस्या दुःख कष्ट त हुन्छ, तर पनि के हुन्छ भने त्यो मेरो रुचिको विषय पनि भयो र मेरो सपना पनि भयो र पछि गएर यसलाई मैले व्यवसाय नै बनाएँ र मैले अब धेरै दार्शनिकहरूबाट पनि के सुन्थेँ भने आफ्नो रुचि भएको विषयलाई जागिर या व्यवसाय बनाइयो भने चाहिँ चाँडै सफल हुन सकिन्छ।
हुनसक्छ।
भनेपछि के भने त्यो तन मन धन सबै कुराहरू 24 घन्टा त्यसमा फोकस भइन्छ नि त, त्यसले गर्दा सफलतामा जानका लागि सजिलो हुन्छ भन्ने सोचका साथ अगाडि आजसम्म अगाडि बढिरहेको छु। भोलिका दिन त कसले के देखेको छ र, त्यसले गर्दा आजसम्म आउँदाखेरिको संक्षिप्त विवरण त यही हो, तर अन्य कुराहरू चाहिँ सामान्य मसिना कुराहरू चाहिँ आफ्नो ठाउँमा छ।
भन्नाले सफलताको राज भनेको यही हो,
सफलताको राज मैले चाहिँ बुझेको त्यही हो, तपाईँलाई त्यो विषयमा इच्छा हुनु पर्यो अनि तपाईँ निरन्तर त्यो कर्ममा लाग्नु पर्यो र कम्पेयरली हेर्नु पर्यो कि आजको समकालीन पुस्तामा म कति नम्बरमा बसेर काम गरिरहेको छु, मेरो कुराहरूको या मेरो सिर्जनाहरूको सुनवाई भएको छ कि छैन, त्यसको प्रभाव कति छ, प्रभाव परिरहेको छ भने अझै प्रभाव पार्ने हिसाबले गर्नु पर्यो, कम प्रभाव परिरहेको छ भने अत्यन्त धेरै मेहनत गरेर प्रभाव पार्ने हिसाबले लाग्नु
अझै प्रभावकारी ढङ्गले काम गर्नु पर्यो।
गर्नु पर्यो। यदि हुँदै होइन भने अर्को बाटो निर्माण गर्नु पर्यो।
ठिक।
अलिकति म जान्न मन लाग्यो, हामी त गीत सुन्ने सङ्गीत सुन्ने मात्रै मान्छे पऱ्यौँ, त्यसबारेमा धेरै जानकारी नभएको।
हजुर।
खास सङ्गीत सिर्जना चाहिँ कसरी हुन्छ भनेको त्यो कुनै ठाउँमा बसेर आए बेला सिर्जना हुन्छ कि गीतकारले त ल्याएर गीत दिने भए, गायक गायिकाहरूलाई पनि लयको कुरा दिने कुरा होला सङ्गीतकारले। सिर्जना चाहिँ के कुन बेला अलिक बढी फुर्छ? गाडीमा हिँडिरहेको बेला फुर्छ कि घर बसिरहेको बेला फुर्छ कि यसो रमाइलो गरिरहेको बेला फुर्छ, कस्तो बेला चाहिँ यो सङ्गीत फुर्छ? अझ यहाँ त झन् महाकविदेखि लिएर अब अहिलेसम्मका
कवि शिरोमणि लेखनाथ पौडेलसम्म
सिर्जनामा सङ्गीत भरे मान्छे, अलिकति बताइदिनु न यो अलि हामीले बुझ्ने भाषामा, हामी धेरै बुझ्दैनौँ।
त्यसको त्यो प्रोसिजर भन्न मिल्ने अथवा प्रोसेस भन्न मिल्ने हो भने त्यसरी कसरी के भन्न मिल्ने, त्यसरी
सिर्जनाका दुईवटा बाटोहरू छन् होइन। यसलाई कसरी भन्ने भने जस्तो म अर्को कुनै कर्म गर्छु, सिर्जनालाई मैले नितान्त सोखको रूपमा मात्रै लिन्छु भने मलाई निश्चय टाइम चाहिएन।
सहायक कामको रूपमा लिन्छु भन्ने हो भने।
अर्को कुनै जागिर या व्यवसायबाट म जीवनयापन गर्छु, सिर्जना मेरो सोख मात्रै हो, मलाई सङ्ख्या बढाउनु पनि छैन, मेरो जीवनमा बढीमा 10वटा राम्रो गीतहरू बनाउनु छ भने मैले चाहिँ त्यो टाइम कुर्छु। किन कुर्छु भने कतिखेर मलाई मुड चल्छ, अब कतिखेर त्यो हो जस्तो लाग्छ, त्यो सिचुएसनले कतिखेर छुन्छ, त्यो कुराहरू कुरेर बसेर मलाई, किनभने धेरै सङ्ख्या बढाउनु पनि छैन, त्यसबाट व्यावसायिक सफलता हासिल गर्नु पनि छैन, त्यसले गर्दाखेरि मलाई हतार पनि छैन। त्यति हो मानिस मृत्युसँग सम्झौता गरेर जन्मिएका कारणले एक सेकेन्ड पछिको जीवन त थाहा छैन, तर पनि हाराहारी हाम्रो 70को त भन्छ नि त बाँच्ने आयु अहिले होइन। त्यति बिचमा पनि हामी क्यालकुलेसन गर्न सक्छौँ मान्छेले कति वर्षसम्म बलियो तरिकाले लेख्यो, सङ्गीत गर्यो र गाउन सक्यो भन्ने कुरा पनि होला। अब व्यावसायिक मान्छेहरूले चाहिँ यो कुराबाट छुटकारा पाइँदैन। फेरि के हुन्छ भने हजुरले मलाई गीत लेखेर दिनुभयो भने पहिला प्रश्न गर्नुहुन्छ कि मलाई सङ्गीत कहिले सुनाउनुहुन्छ भनेर, अनि मैले त्यो टाइम लाइन आजै भन्नुपर्ने हुन्छ होइन। 3 दिन, 5 दिन, 1 हप्ता या 15 दिनपछि भन्छु, त्योभन्दा धेरै पर्खन सक्ने मैले अहिले धैर्यता देख्दैन। र नेपाली सङ्गीत समग्र रूपमा नेपालभित्रै बसेका गीतकारहरू, सङ्गीतकारहरू या गायक गायिकाका कारणले मात्रै टिकिरहेको पनि छैन यति बेला चाहिँ। विशेषतः यो नेपाल बाहिर यसको आधारभूमि छ। यसलाई चाहिँ हामी एकदम निर्धक्क भन्नु पर्यो भने नेपाल बाहिर रहनुभएका विशेषतः गीतकारहरूले अधिकतम लगानी गरेका कारणले यो चलायमान भयो जस्तो देखिन्छ। र हजुरले प्रश्न गरे जस्तो सबैभन्दा पछाडि फेरि त्यही लेख्ने र निर्माण गर्ने मानिस पछाडि परिरहेको जस्तो देखिन्छ। त्यसले गर्दा ती दुईवटा पाटोबाट हुन्छ। तर समग्रमा एकदमै मानिसको मनदेखि मनसम्म जानको लागि या मस्तिष्कबाट मस्तिष्कसम्म जानको लागि चाहिँ यो आकाशमा त्यो चट्याङ पर्दाखेरि झिलिक्क आउँछ नि, त्यस्तो जस्तो लाग्छ क्या मलाई सृजना भने। मलाई कतिखेर त्यो फिलिङ्स आउँछ र त्यसलाई मैले टक्क अनि हार्मोनियममा बसेर त्यसलाई हामी तिनवटा सप्तकहरू भन्छौँ होइन, मन्द्र मन्द्र तार सप्तक भन्छौँ। त्यसमा बसेर अब को गायक वा गायिकाले गाउने, उसको रेन्ज कति हो, त्यसको मिठास कहाँ हो, त्यो बसेर हार्मोनियममा या गिटारमा कुनै सुर तालमा नाप्ने एउटा कुरा रह्यो। तर समग्र रूपमा सिर्जना भनेको कुरा चाहिँ यस्तै बेला आउँछ भन्ने कुरा चाहिँ होइन, त्यो सर्जकको फिलिङ्सको कुरा हो भन्ने लाग्छ राम्रो सिर्जना हुनका लागि।
मेरो प्रश्न के छ भने जानकारी नै होस् बुझौँ, हजुरले यही भनिरहेकै कुरोमा सन्दर्भमा छ।
कति बेला के हुन्छन्, अरूहरूले पनि भनिरहेको हुन्छन्, सङ्गीतकार भनेको सङ्गीतका सर्जक होइन, साह्रै मेहनत गरेर टाइमै लाएर एकदम पेसनेटली गरेका पनि कतिपय गीत सङ्गीतहरू त्यति मजाले अडियन्सले मन पराइरहेको हुँदैन। फेरि कुनै झट्टै त्यसै गरी गरिदिया छ, त्यति एक्सपेक्टेसन धेरै नभए पनि त्यो फेरि एकदम ह्युजली एप्रिसिएसन पाइरहेको हुन्छ क्या। त्यो सन्दर्भमा तपाईँको यतिका लामो इतिहास छ होइन, यसमा के छ तपाईँको विगतको अनुभव? त्यस्तो कुनै रमाइला ऊ छ भने सुनाइदिनु न हामीलाई।
त्यो हजुरले भनेको कुरो पनि ठिक हो। धेरै मेहनत गर्छु भनेर बनाउँदाखेरि पनि कस्तो हुन्छ भने मैले कुनै एउटा सिर्जना गरेँ, अत्याधिक लोकप्रिय भयो होइन, अनि मलाई के लाग्छ भने अब मैले त्यसलाई 10 थरीबाट सोध्छु कि अब योभन्दा राम्रो बनाउनका लागि के गर्नुपर्छ होला भन्दाखेरि त्यो अघि हजुरले भनेको चाहिँ पहिलो सिर्जना के थियो भने मेरो हृदयबाट निस्केको फिलिङ्स थियो त्यो होइन। अनि त्यो हृदयबाट हृदयसम्म पुग्दाखेरि सरल थियो, सहज थियो, सुन्दर थियो, मिठो थियो। अब मैले चाहिँ दोस्रोका लागि अझ राम्रो बनाउनका लागि के गर्छु भने मैले मस्तिष्क प्रयोग गर्छु। मस्तिष्क प्रयोग गर्दाखेरि के हुने रहेछ भने बलियो त हुन्छ, तर त्यो मानिसको मस्तिष्क या हृदयसम्म पुग्नका लागि त्यो अलिक गरुको होइन, अलि गम्भीर बन्दै जान्छ। अनि त्यसले गर्दा के छ भने त्यो मेरो गम्भीर चिज मान्छेले बुझ्दा बुझ्दै सुन्दा सुन्दै अर्को त्यो सामान्य चिजले ठ्याक्कै प्रवेश गर्ने मौका पाइदियो भने अर्को सामान्य भनेको सिर्जना चाहिँ चर्चित या लोकप्रिय हुने सम्भावना। र त्यही बिचमा हामी देख्छौँ नि यत्रो साधना गरेको लेखक सङ्गीत या गायनमा लागेको मान्छेको खासै प्रभाव देखिरहेको छैन, तर त्यो सामान्य सिर्जना गरिरहेको मान्छेको यत्रो लोकप्रियता छ भन्ने देख्छौँ। त्यो कुनै कुनै फिलिङ चाहिँ के हुन्छ भने हृदयबाट आएका कुराहरू तुरुन्तै हृदयसम्म जान सक्ने, हामी राम्रो बनाउँछौँ भनेर मेहनत गरिरहेका चिजहरू कुनै बेला चाहिँ हामीले सोचे जस्तो परिणाम दिन नसक्ने अवस्थाहरू पनि हुन्छन्। तर ती के भने अपवादको रूपमा हुन्छन् भन्ने लाग्छ, किन सबै कुराहरूको ध्यान पुर्याएर गरिएको चिज विफल हुने भन्ने त हुँदैन, किनभने एउटा असल पाइलटले असल अवतरण गरेकै जस्तो हो भन्ने मलाई लाग्छ।
50 देशको 50औँ भाषामा हजुरले सिर्जना गर्नुभएको छ। हाम्रो देशभित्रैका यति रङ्गीचङ्गी भाषिक विविधता छ होइन, देशभित्रैका कतिवटा भाषामा हजुरले सिर्जना गर्नुभएको छ?
यो चाहिँ मलाई धेरै गरिरहने प्रश्न हो होइन। बत्ती मुनि अँधेरो भने जस्तो पनि होला। मैले धेरै गर्न पाएन। विशेष त हामी आजसम्म नेपाली भाषालाई नै बढी प्रयोग गर्छौँ होइन, अफिसियल हिसाबले पनि, या चाहिँ हामी पढ्दै, म चाहिँ एउटा नेवार समुदायमा जन्मिएर पनि मेरो नेपाल भाषा चाहिँ त्यो मातृभाषा हुनुपर्थ्यो होइन। हुँदाहुँदै पनि के भने त्यो प्रचलनमा आएन भने चाहिँ अप्ठ्यारो हुने रहेछ कि त्यही भाषा पनि आफ्नै लागि
प्रचलनमा आएन भने बोलिँदैन।
संवाद भएन भने त्यो गाह्रो हुने। त्यसले गर्दाखेरि ती कतिपय भाषाहरू कठिन हुन्छन्। अब त्यो हुँदाहुँदै फेरि तैँले अन्तर्राष्ट्रिय भाषा चाहिँ कसरी गरिस् त होइन, त्यो तँलाई कसरी सहयोग भयो, सजिलो भयो त भन्ने होला। त्यो सन्दर्भमा हामी हिन्दी भाषासँग जति नजिक छौँ, चाइनिज भाषा त हामीलाई त फेरि साह्रै कठिन छ, छिमेकी राष्ट्रै हो नि हुनलाई पनि सक्दैनौँ, त्यसले गर्दा कठिन छ। हजुरले भनेको जस्तो त्यो पछिल्लो समयमा मैले एउटा त्यो अभ्यास चाहिँ गरिरहेको छु। नेपालमा रहेका यी विविध हाम्रा राष्ट्रिय भाषाहरूलाई समेटेर पनि सिर्जनाको केही काम गर्नुपर्छ भन्ने त्यो भइसक्यो भने गरौँला, त्यसको लागि चाहिँ विशेष चाहिँ तयारी गरिरहेको छु। त्यो यो प्रश्न धेरै आइरहेपछि कतै मैले आफ्नै देशका आफ्ना या मातृभाषाहरूलाई बिर्सिएर अरू मात्रै गरिरहेको छु कि जस्तो, त्यो प्रति अन्याय होइन कि, तर एउटा अन्तर्राष्ट्रिय रूपमा काम गर्दै जाँदाखेरि एउटा यो काम गरियो छुट्टै कुरा र, तर आफ्ना देशका राष्ट्रभाषा या चाहिँ राष्ट्रिय भाषाहरूप्रति मेरो समान सम्मान छ र त्यही तरिकाले केही सोची पनि रहेको छु।
सरलाई एउटा प्रश्न, मैले चाहिँ यो तपाईँ सङ्गीतकार हुनुहुन्छ, यो चाहिँ यो जो माया प्रेमको सम्बन्ध चाहिँ नङ र मासु जस्तो हुन्छ भन्छन्, फेरि गायक र सङ्गीतकारको चाहिँ अलिक फरक हुन्छ अरे फेरि। अनि तपाईँ चाहिँ यो सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि तपाईँले श्रीमतीसँग कसरी जोडिनुभयो र यो सङ्गीत क्षेत्रमा श्रीमतीको साथ कतिको पाउनु भएको छ?
यो चाहिँ पनि महत्त्वपूर्ण प्रश्न हो। मुख्य कुरा के हो भने नङ र मासुको जस्तो सम्बन्ध चाहिँ सबैको भइदियो भने असल हुन्थ्यो जस्तो लाग्छ। यो मानव सभ्यता नै झैझगडै हुँदैन नि त, किनभने हाम्रो नङ र मासुको जस्तो सम्बन्ध भयो भने त किन छुट्टिनु पर्थ्यो र, त्यो हामी फरक हुन्छौँ। अब मेरो कसरी बिहे भयो भन्ने कुरामा चाहिँ या श्रीमतीसँगको या जीवनसाथीसँगको सम्बन्ध सुरुवातदेखि आजसम्म कहाँ आइपुग्यो भन्दाखेरि मैले रोजेर बिहे गरे होइन, यो चाहिँ रोजिदिनु भएको बुवा आमाहरूले होइन। अनि त्यो पछि यो लाग्थ्यो कि मलाई कसरी रोज्नुभयो त, यो के रहेछ भन्दाखेरि त्यो बुवा आमाहरूले लगभग लगभग त्यो मिलाउनु हुने रहेछ क्या, ज्योतिषले हेरेको जस्तो त होइन कि। बुवा आमाहरूको सम्बन्ध अनि त्यसपछि हाम्रो सबै कुराहरू हेरिन्छ नि त, केटाकेटी अग्लो होचो, उसको पढाइ लेखाइ, अनि हाम्रो आर्थिक हैसियत अवस्था होइन, अनि हाम्रो त्यो सांस्कृतिक अवस्था, अनि हाम्रो घरको दूरी, सबै कुराहरू हेर्दाखेरि यत्तिको सबै चिजहरू मिल्दाखेरि चाहिँ बिहे गर्दिनँ हुन्छ भन्ने हिसाबले हेरेपछि अब बिहेको भोलिपल्टबाट बल्ल प्रेम सुरु हुन्छ नि त माघी विवाह गर्नेहरूको त।
अवस्था हैसियत हो,
अब भागी विवाह या चाहिँ प्रेम विवाह गर्नेको भोलिपल्टबाट
प्रेम सकिन थाल्छ बरु।
प्रेम त सकिन्छ होइन, किनभने सबै बुझिसकेको हुन्छ। त्यो के भने केवल औपचारिकता दिनका लागि केही हुन्न, किनभने वर्षौँसम्म हुन्छ नि त।
बुझ्नु पर्ने बाँकी केही पनि भन्नु।
ऊ कसरी बोल्छ, के खान्छ, के लाउँछ, कतिको रिसाउँछ, कति के गर्दा खुसी हुन्छ, उसलाई कस्तो कलर मनपर्छ त उन। अब हामी त त्यसपछि बल्ल बुझ्न सुरु गर्ने हुँदाखेरि जीवन कठिन त कठिन हुन्छ एक तर्फबाट हेऱ्यो भने। अर्को तर्फबाट के भने त्यो त्यति घनीभूत मेहनत गरेर घरमा ल्याउनु पर्थ्यो नि, त्यति मेहनत चाहिँ जुन गर्नु पर्दैन होइन, अब ल्याइदिनु भयो। त्यो प्रेमिल पनि हुने रहेछ। त्यो के भने त्यत्रो समाजलाई साँची राखेको छ, त्यहाँ त आगो छोएको छ, मन्दिर घुमेको छ, हेरेछ है भनेर होइन।
बस
त्यो सबै कुराहरूले के बोध गराउँदै जाने रहेछ भने त्यत्रो कसम खाएर हामी बाँधिएका छौँ। त्यसकारण अब कलाकारहरूको अब 3 महिनापछि के चाहिँ होला त होइन,
सिन चेन्ज भइहाल्ने घटनाहरू अत्यन्तै धेरै
यो होला त यस्तो के हुन त सबै विषयमा त्यो कलाकारहरूकै किन प्रश्न उठ्ने रहेछ भने त्यो प्रसिद्ध भएको कारणले उसलाई खोज्न सजिलो के, आज कहाँ गयो, के गरिरहेछ, त्यहाँ जाने भन्ने ठाउँमा पुग्यो, ब्यानर गइरहेछ नि त सबै ठाउँमा, त्यो खोज्न सजिलो भएको हुनाले कवि कलाकार या चर्चामा भएर रहेका मानिसहरूको त्यस्तो कुरा आउने हो।
हो।
तर मानिस के छ भने बढी महत्त्वाकाङ्क्षाका कारणले अर्को बिहे गर्यो होला कि, अर्को देशमा गयो होला कि, यो गर्यो होला कि, ऊ हुने चाहिँ केही पनि होइन। फेरि शान्त भयो भने त्यही कुराले पनि पुग्ने हो, त्यस्तो देखिन्छ। र अब साथको सन्दर्भमा त हेर्नु, मैले आज यति खुलेर यति आनन्दको तरिकाले कुरा गरिरहेको छु होइन, यो त घर श्रीमतीले पनि हेर्ने हो नि त होइन।
हो, जरुर
अनि गएर त्यहाँ चाहिँ आदर्शका गफ हान्ने अनि मेरो जीवन चाहिँ यस्तो भन्ने भयो भने चाहिँ जीवन सफल हुँदैन। यसको प्रमाण के भने जीवन साथीको या श्रीमान श्रीमती कसैको पनि सहयोग भएन भने कोही पनि सफल हुँदैन क्या। श्रीमतीको व्यक्तित्व माथि उठिरहेको छ भने त्यहाँ श्रीमान पक्कै त्यहाँ उसले बेजोड ढङ्गले सपोर्ट गरिरहेछ, या श्रीमान माथि पुगिरहेछ भने श्रीमतीको बेजोड ढङ्गले सपोर्ट छ भन्ने बुझ्नुपर्छ।
हो।
र त्यो कुनै पनि तरिकाले एक्लै अगाडि बढ्न खोज्यो भने पुगिन्छ जस्तो मलाई लाग्दैन। त्यो कारण श्रीमतीको मलाई चाहिँ जति हुनुपर्ने सबै कुराहरू सहयोग छ। उहाँ ढिलो भइसक्यो, ल हिँडिहाल्नु भनेर मलाई अघि यतिसम्म पनि भनेर पठाउनु भयो।
अहिलेसम्मको जीवन पुरापुर प्रेमिल छ।
एकदम प्रेमिल छ।
जस्तो अघि यहाँसँग म कुरा गर्दाखेरि, इन्फर्मल कुरा गर्दाखेरि यहाँले गाना पनि गाएको छु, लेखेको पनि छु भन्नुभयो। यहाँकै स्वरमा एउटा गाना सुनौँ त, यहाँले गाउनुभएकै गाना यहाँकै स्वरमा सुनौँ।
यो अघि मैले याद पनि आएको थियो, अब सङ्गीतकर्मीहरूसँग साजबाजसँग बस्न पाए रमाइलो हुन्थ्यो।
सबैभन्दा कठिन।
यसपटकलाई यस्तै भयो, अर्को पटक हामी साजबाज प्रयोग गरौँला।
ठिक छ, ठिक छ।
तर आज सन्तोष श्रेष्ठको
म सुरुवातको चरणमा त कुनै वाद्ययन्त्रमा गाउँदै हिँड्या होइन नि त, होइन?
ठिक छ, त्यही प्राकृतिक रूप आज हाम्रा दर्शकहरूले देख्न पायो भने
हामी जन्मिँदाखेरि जुन रुन्छौँ त्यो पनि गायन हो। त्यो पछि कसैले त्यसलाई भिडियो अडियो रेकर्ड गरेको हुँदैन, तर कुनै न कुनै स्केलमा हुन्छ क्या हामी रोएको पनि।
हुन्छ।
त्यसलाई त्यसरी हामीले अध्ययन गऱ्यौँ भने जस्तो यतिखेर मलाई चाहिँ एउटा डाक्टर नबी अधिकारी टाकेन्द्रले लेख्नु भएको यो यति बेलाको अवस्थासँग सम्बन्धित छ है, अहिले चुनावको गर्मागर्मी चलिरहेको बेला त्यसको स्थायी पाठ गुनगुनाउँछु यसलाई बिना वाद्ययन्त्र।
ठिक छ, ठिक छ।
खोजिरहेछ देशले एकै युग नायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक। धन्यवाद।
यो गीत तपाईँले अहिले भर्खरै प्रस्तुत गर्नुभयो, जसमा तपाईँको सङ्गीत छ,
सङ्गीत र स्वर मेरो।
स्वर पनि तपाईँकै छ। यो गीत लेख्ने मान्छेले तपाईँलाई केही जानकारी, केही सूचना दिनुभयो होला नि, यस अर्थमा मैले गीत लेखेँ, त्यस्तो खालको भावनात्मक आदान प्रदान हुन्छ कि हुन्न गीत लेख्नेहरू र सङ्गीत भर्नेहरू बिचमा?
आदान प्रदान हुन्छ। अब डाक्टर नबी अधिकारी टाकेन्द्र उहाँ अन्तरिक्ष विज्ञ हो, यो इन्जिनियरिङ कलेजमा अध्यापन गर्नुहुन्छ। यो कुन समयमा निर्माण भएको थियो भने कोरोनाको चरम आपत्ति थियो, अनि त्यही बेला फेरि यो तत्कालीन प्रधानमन्त्रीले देशमा एउटा चुच्चे नक्सा पनि सार्वजनिक गर्नुभएको थियो होइन। त्यस कारणले केही हुने हो कि शक्तिशाली राष्ट्रको बिचमा, त्यो दुई देश बिचमा बसेर भन्दा पनि नेपालका तर्फबाट मात्रै सार्वजनिक गरिएको थियो नि त। अब त्यो अस्वीकार्य भयो भने त के भन्न यस्तो उस्तो भन्न सकिँदैन, नेपाली नागरिक नै बिचमा पर्ने हो। एउटा त्यो अवस्था त्रसित अवस्था थियो। अर्को के थियो भने शक्तिशाली राष्ट्रसँग फेरि हामी जति आदर्शका गफ गरे पनि डराउनु त पर्छ, किनभने हरेक कुराले उनीहरू पावरफुल हुन्छ। हामी केवल कुरा गर्ने भनेको कूटनैतिक तरिकाले मात्रै हो, यदि त्यो सत्य होला। अर्को के थियो भने कोरोनाका कारणले को कतिखेर जाने भन्ने कुरा चाहिँ निश्चितै थिएन। अब घरभित्र लकडाउनमा बस्नुपर्ने अवस्थामा म दाङमै थिएँ त्यो बेला चाहिँ, अनि उहाँ ललितपुरमा बस्नुहुन्थ्यो। अनि दुईटाको फोनबाट संवाद भएर अब यस्तो बेला चाहिँ कस्तो गीत आवश्यक हुन्छ भन्दाखेरि त्यस्तो युग नायक चाहियो क्या देशलाई चाहिँ, त्यस्तो देश हाँक्न लायक होइन, र सम्पूर्ण मानिसहरूले त्यो एउटा देवतुल्य त्यस्तो देवता सम्झेर पुज्न लायक मान्छेको आवश्यकता भयो अब त्यो, किनभने देश पनि हाँक्नु छ, सबै सीमारेखाहरूको रक्षा गर्नुपर्ने अवस्था छ, त्यो हाम्रो हो भन्नुपर्ने अवस्था छ। र अर्को कुरा यत्रो यो महामारीबाट अहिले हामी जसरी बसेर गफ गरिरहेछौँ, हाम्रै आँखा अगाडि हाम्रै समकालीन साथीहरू
भित्र जानु
बितेर जानुभयो होइन, त्यो हृदय विदारक अवस्थामा अनि यो लेखिएको थियो। अनि यसलाई कम्पोज गरेर जुन गाउने काम गरियो, गाएपछि के हो भने मैले डेमो बनाएँ, खासै मेरो गाउने पनि होइन। अनि उहाँले चाहिँ यो त तपाईँकै स्वरमा राम्रो हुन्छ होला, किनभने यत्तिको फिलिङ्समा चाहिँ आउला कि नआउला फेरि दियो भने, अनि यो फेरि कुनै व्यावसायिक सफलता हासिल गर्ने गीत पनि होइन होइन।
अरूलाई गाउन दिइयो भने
त्यसले गर्दाखेरि राष्ट्रभावका गीतहरूलाई त हामी त्यसरी हेर्छौँ नि त। अनि त्यो सन्दर्भमा यसरी छलफल गर्दै उहाँ नै बसेर यसरी गर्दै अनि बच्चाहरूलाई राखेर फेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने त्यसलाई पनि जोडेर हामी त्यसरी चाहिँ त्यो निर्माण गरेका थियौँ। एकदमै बसेर सल्लाह गर्दै, मेरो त फेरि त्यो शैली पनि त्यो सकेसम्म कम्पोज नै गीतकारहरूलाई राखेर गर्ने, गीतका बारेमा पहिल्यै छलफल गर्ने, अनि आफू सङ्गीतमा बस्ने, अनि गाउने रेकर्ड गर्ने बेला पनि बरु एक महिनापछि होस्, गीतकार सङ्गीतकार गायक गायिका सँगै बस्ने। कहिले चाहिँ के हुन्छ भने गीत चाहिँ तीन पटक जन्मन्छ भन्छन्, एउटा गीतकारले लेख्दाखेरि जन्मियो, अनि दोस्रो चाहिँ सङ्गीतकारले सङ्गीत गर्दा किन जन्मिन्छ भन्दाखेरि त्यो सबै गीतहरू ठ्याक्कै हामी लिरिकल या गायन मैत्री नभइदिन पनि सक्छ, त्यसको पर्यायवाची शब्द पनि हुँदाखेरि अझ मिठो पनि आउँछ नि सँगै बसेर सङ्गीत गर्दा।
हो हो
तेस्रो कतिखेर जन्मन्छ भने सङ्गीत पनि ठिक छ, स्वर पनि ठिक छ, तर गायक गायिका भित्र गाउन पस्दाखेरि यसलाई यो शब्द हाल्यो भने अझ राम्रो हुन्छ के हो भनेर गर्दाखेरि त वास्तवमा गीत चाहिँ तीन पटक पहिल्यै जन्मिसकेको हुन्छ श्रोता हुने पुग्दाखेरि। त्यो सन्दर्भमा सँगै बसेर गरियो भने गुनासो पनि रहँदैन, यहाँनिर यस्तो गर्नु पाएको भए हुन्थ्यो कि भन्ने पनि लाग्छ। र यही सन्दर्भमा मैले एक लाइन के थपेँ भने यो देशमा यत्रो चिजहरूको परिवर्तन त भयो है, तर यो देशलाई चाहिने गीतहरू बनाउनु पर्छ भन्ने चेतनाको विकास चाहिँ हाम्रा राजनीतिज्ञहरूमा कहिले आउला र कसले त्यो मस्तिष्कमा भरिदेला भन्ने लाग्छ कि।
देश बोल्ने गीतहरू क्या जो राज्यले बनाउनु पर्छ नि, ठुला ठुला गफ गर्ने
अथवा यसको चाहिँ राज्यले जिम्मा लिइदिए हुन्थ्यो भन्ने।
होइन, लिनै पर्ने हो होइन। त्यो नबुझे होला कि बुझेर पनि नबुझे जस्तो। हाम्रा जस्ता बाटाहरू संसारका 193 देशमा छन् कि युनाइटेड नेसनमा। हाम्रा जस्ता टावरहरू हाम्राभन्दा राम्रा राम्रा पनि छन्, सबै कुराहरू छन्। हामीसँग नहुने चिज उनीहरूसँग भएको के भने यही भाषा, यही संस्कृति, हाम्रो जस्तो जुन सङ्गीत गीतहरू छ नि, त्यो त बेग्लै कुरा हो नि हाम्रो होइन। तर त्यो हुनुपर्छ भन्ने चाहिँ नहुने क्या, देशलाई चाहिने बेला बजाउनु पर्ने चिजहरू चाहिँ खास छैन, जसले जनताहरूका लागि मलमको काम गर्छ नि त्यसले हो, त्यस्तो चिजहरू चाहिँ। र विद्युतीय माध्यमबाट जति सजिलो छ नि मान्छेलाई कन्भिन्स गर्न, या त्यो त हामी करोडौँ जनताहरूमा पुर्याउन सक्छौँ नि, भाषण गरेर मात्रै हुने त होइन हो। त्यो चिजतिर ध्यान दिए हुन्थ्यो भन्ने लाग्छ। सिँगै मन्त्रालय पनि छ, तर के का लागि छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
मैले अब सरलाई एउटा प्रश्न राखेँ, तपाईँले लामो समय यता यो साङ्गीतिक क्षेत्रमा काम गर्दै गर्दा मैले यो गलत क्षेत्र चयन गरेँ जस्तो कहिले कुनै कारणले त्यो अनुभूति भयो कि भएन? किनभने लाइफमा त्यो काम गर्दै गर्दा त्यो डाउनफलको अवस्था सिर्जना हुन्छ, त्यहाँबाट हजुरले आफूले चाहिँ कसरी होइन म कन्टिन्यू गर्छु भन्ने त्यो मेन्टल एग्रिमेन्ट चाहिँ कसरी गर्नुभयो, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ हामी सङ्गीतमा यति राम्ररी काम गर्दैछौँ तैपनि हामी चाहिँ कता कता विश्व बजारमा चाहिँ कति पछाडि छौँ कि भन्ने त्यो हजुरले कहिले फिल भयो कि नै, र त्यसको लागि नेपाली साङ्गीतिक क्षेत्रले चाहिँ आफूलाई कसरी मोडिफाई गर्दै परिवर्तन गर्दै अगाडि लग्नुपर्छ, के छ हजुरको बुझाइ, एक्सपिरियन्स?
हजुरका तिनवटा प्रश्नहरू रहे होइन। पहिलो प्रश्न रह्यो यो गलत क्षेत्र रोजेँ कि भन्ने लाग्यो कि लागेन भन्ने कुरामा होइन। गलत क्षेत्र रोज्ने बित्तिकै यति लामो यात्रा गर्न सकिन्छ जस्तो मलाई लाग्दैन होइन। र गलत र सही कुरा के हो भने अब यो क्षेत्रमा म रमाउन सक्छु, यो क्षेत्रबाट मैले के गर्न सक्छु भन्ने लाग्यो भने मात्रै यसलाई चाहिँ व्यावसायिक दृष्टिकोणबाट पनि अगाडि बढाउने प्रयत्न गर्ने हो। र अर्को विषयमा हेर्दाखेरि पनि मैले संसारमा म मेरो विधामा 100% सन्तुष्ट छु भन्ने मैले धेरै मानिसहरू भेटेन खासै चाहिँ। के के महत्त्वाकाङ्क्षाले रोक्छ मान्छेलाई होइन। एउटा राजनीति गरिसकेपछि त्यसको अन्तिम बिन्दु भनेको प्रधानमन्त्री हुने होला होइन, भएर पनि सन्तुष्ट छैन, ऊ अर्कोचोटि हुनुपर्ने, फेरि अर्कोचोटि हुनुपर्ने देखिन्छ क्या, धेरै पटक हुनुपर्ने, गर्ने केही पनि होइन।
धेरै पटक हुन पर्ने
आखिर लक्ष्य त त्यहाँ पुग्ने मात्रै थियो नि त।
हो,
सगरमाथा चढेर पनि एकचोटि चढेर त भयो, उसलाई धेरै पटक चढ्नुपर्ने। ठिक छ, कुनै कृतिमा नै कायम गर्ने हो भने त होला, या व्यवसाय नै हो भने छुट्टै कुरा होला होइन।
जे होस् सन्तुष्टि केहीमा पनि भएन।
अनि त्यति गर्दा गर्दै पनि सबैभन्दा शान्त र सन्तुष्ट हुने ठाउँ के हो त, अध्यात्म हो कि भन्दाखेरि पनि त्यसको त्यो म चाहिँ झन्डै इन्लाइटेन्ट भएँ जस्तै गफ पनि दिने, तर फेरि पीडा पनि व्यक्त गरिरहने गरे पनि देखिन्छ। त्यसले गर्दा सबै मान्छेहरू आफूले रोजेको बाटोमा भएकै कारणले पनि सन्तुष्ट छन् भन्ने त देखिँदैन। तर हजुरले गरेको प्रश्नमा म असन्तुष्ट हुन्थेँ भने यहाँसम्मको यति लामो यात्रा गर्नै सक्दैन थिएँ होइन। त्यसकारण म जे छु म यो कुरामा सन्तुष्ट छु। र यसको जुन नेपाली बजारको कुरामा अब हाम्रो जनसङ्ख्या भनेको कम्प्लिट अब हेर्दाखेरि त्यही 3 करोडको हाराहारीमा देखियो। त्यसमा पनि धेरैजसो गीत सङ्गीत सुन्नेको सङ्ख्या चाहिँ लोक सङ्गीततिर सुनिन्छ, किनभने त्यो हामी जन्मदै सुन्दै आयौँ, त्यो सरल पनि छ, सहज पनि छ होइन। त्यसमा आधुनिक सङ्गीत, चलचित्र सङ्गीत या चाहिँ शास्त्रीय सङ्गीत विविध पाटाहरू छन्, ती विभाजित रूपमा सुन्ने पनि गरिन्छ। मान्छेका आफ्ना सुन्ने तरिकाहरू पनि हुन्छन्, रोजाइका विधाहरू पनि हुन्छन्। जति हाम्रो जनसङ्ख्या छ त्यही अनुपातको हाम्रो लगानी हुन्छ, त्यही अनुपातको बजार छ। त्यसमा हामी खुसी हुनुपर्ने अवस्था पनि किन हुन्छ भने हामीले धेरै ठुलो अपेक्षा फेरि कुनै मेरो समकालीन व्यावसायिक सफलता हासिल गरेको अर्को विषयबाट सफलता हासिल गरेको साथीलाई हेरेर मैले सङ्गीत यात्रालाई तुलना गरेँ भने चाहिँ म दुखी हुने अवस्था आउँछ फेरि, किनभने त्यो हो भने मैले यो क्षेत्र छोड्नुपर्छ। म भावनात्मक काम गरिरहेको छु भने म त्यो भावनासँगै रमाउनुपर्छ। त्यो भन्दैमा म रमाइरहेको छु भन्दैमा फेरि मेरो परिवार रमाउनु पनि सक्नु पर्यो, फेरि बाँच्नु पनि पर्यो होइन। यी सबै कुराहरूलाई व्यवस्थित गरेर नेपाली बजारलाई अगाडि बढाउनका लागि गाह्रो छ। र पनि हामीले के बुझ्नु पर्यो भने आजको समयमा सयौँ सांसदहरू जितेर आए पनि मन्त्री हुने 25 जना मात्रै हो।
त्यसले गर्दा यो संसारमा खेल सबै खेल्छौँ, तर त्यो उत्कृष्ट टप 10 भन्छौँ नि, त्यस्तो टप 10हरूका लागि हुन्छ जस्तो लाग्छ कि हरेक विधाहरू चाहिँ। त्यो खेल खेल्नु र गोल हान्नु चाहिँ फरक कुरा हो। त्यसले गर्दा हामी कतिको गोल हानिरहेछौँ, त्यो गोल हान्नेहरू चाहिँ अलिक बढी खुसी हुन्छन् जस्तो मलाई लाग्छ। हरेक खेलहरूमा त्यही हो, हामी फुटबल मात्रै होइन कि सबै खेलहरूमा त्यो भित्र पर्ने प्रयास चाहिँ गर्नुपर्छ। किनभने यो म्युजिकल त कुरा त अझ के हो भने प्रत्येक सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ क्या। मैले हिजो गरेको कुराले अब आज त्यो इतिहासको कुरा गरेका कारणले आज म वर्तमानमा बाँच्न सक्छु भन्ने हुँदैन। र अन्तर्राष्ट्रिय बजारमा जानका लागि हामीलाई सबैभन्दा अप्ठ्यारो पर्ने हजुरको तेस्रो प्रश्न के हो भने भाषाको कारणले नेपाली भएर पनि साँच्चीकै नेपाली भाषामै गीत सुन्नेको सङ्ख्या कति होला त, त्यो पनि हामी अनुमान गर्न सक्छौँ नि। आज हामीले युट्युबमा हेर्दाखेरि 10 करोड 15 करोड मेरो गीत गयो पनि भन्छौँ, अनि त्यो 15 करोड मान्छेले सुनिदिएको चाहिँ होइन, तर त्यसलाई के भने 24 घन्टापछि प्ले गर्दाखेरि फेरि 2 भ्युज त देखाउँछ नै होइन। त्यसले गर्दा त्यो पटक पटकको प्ले भएका कारणले पनि बढ्दै जाने। अनि हामी चाहिँ जसरी चलचित्र बनायौँ भने प्रचार गर्छौँ या हामी कुनै चुनावमा उठ्यौँ भने प्रचार गर्न गए जस्तै गीत सङ्गीतको पनि आफ्नो प्रचार गर्ने शैली छ। हामी चाहिँ फेसबुकका माध्यमबाट, युट्युबका माध्यमबाट, टिकटकका माध्यमबाट कतै न कतैबाट त्यो श्रोतासम्म एकपटक चाहिँ पुग्नु पऱ्यो नि त भन्ने हिसाबले लागिरहेका हुन्छौँ। तर त्यो नेपाली मार्केटका लागि, बजारका लागि मात्रै हुन्छ। तर अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्नका लागि हामीले भाषाको सहयोग लिनुपर्ने हुन्छ। जस्तो अब नेपाली सङ्गीतकर्मीले म इन्डियासम्म आफ्नो बजार विस्तार गर्छु, आफूलाई त्यहाँसम्म फैलाउँछु भन्ने हो भने अब केही हिन्दी भाषाका गीतहरूमा गर्ने प्रयास गर्नु पर्यो। अब त्यसका लागि एउटा नेपाली भाषीले हिन्दीमा प्रभाव पार्नका लागि कति मिहिनेत गर्नुपर्छ होला भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। किनभने त्यो भाषामा मजबुत ढङ्गले काम गरिरहेका सङ्गीतकर्मीहरूका बिचमा हामी चाहिँ प्रतिस्पर्धी बन्न जाने हो। त्यसले गर्दाखेरि या कुनै पनि देशको, मैले उदाहरण हाम्रो छिमेकी राष्ट्र, हाम्रो लगभग त्यो देवनागरिक भाषा त मिल्छ नि त, त्यो हिसाबमा पनि हामी आदान प्रदान गरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, सहज पनि छ हामीलाई।
हो,
अन्य भाषामा जानका लागि त हामीले भाषालाई विस्तार गर्नु बाहेक हाम्रो कुनै पनि उपाय छैन। यही हामीले गरिरहेको तौर तरिकाको सङ्गीत या मेलोडी या प्रविधिलाई पनि लिन त सक्छौँ, तर यसलाई भाषा रूपान्तरण गरिएन भने अन्तर्राष्ट्रिय बजारमा जान त्यति सजिलो चाहिँ छैन। त्यो भाषाले नै हामीलाई रोकिरहेको हुन्छ भन्ने मलाई लाग्छ।
यो अहिले नेपाली सङ्गीतको बारेमा कुरा गरिरहँदा बजारको कुरा पनि जोडियो। यस क्षेत्रमा काम गर्ने सर्जकहरू, गीत लेख्नेहरू, सङ्गीत भर्नेहरू, गीत गाउनेहरू, यो नेपालमा निकै केही वर्ष अगाडिदेखि रोयल्टीका कुराहरू होइन, हाम्रो मेहनत, कसैको रङ्गमञ्च धुमधाम भइरहेको छ होइन, तर हामीलाई व्यवस्था गरिएको छ होइन, कसैको महफिल जमिरहेको छ तर हामीलाई वास्ता गरिएको छैन।
गरिएको छ।
विभिन्न शब्दावली प्रयोग गरेर यस्ता खालका चिन्ताहरू व्यक्त हुने गरेका छन्। अहिलेको अवस्थामा यो चिन्ताको स्तर कस्तो छ?
यो पनि डरलाग्दो छ। डरलाग्दो के मानेमा छ भने समग्रमा हेर्ने हो नि त त्यो विधालाई। सङ्गीतमा एकजना दुईजना, अघि मैले टप 10को कुरा गरेँ, उनीहरू हाँसी खुसी छन् भन्दैमा समग्र सङ्गीतकर्मीहरू कहाँ छौँ भन्ने कुरालाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब कलाकारहरूको एउटा आशाको भरोसाको ठाउँ भनेको रोयल्टी सङ्कलन गर्ने ठाउँ हो होइन, सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल। अब त्यो अर्को कुनै संस्थाबाट गएर गर्न सक्ने कुरा होइन, उसैले नै त्यसका लागि मेहनत गर्यो, त्यसका लागि हामीले लागि पर्ने हो। त्यसका आउने अर्थोपार्जन गर्ने पाटाहरू थुप्रै हुन्, तर यसमा के देखियो भने राज्यले म पनि सँगै छु नभन्दासम्म चाहिँ यसबाट आर्थिक लाभ गरेर कलाकारहरूलाई या स्रष्टाहरूलाई हामी चाहिँ फाइदामा लैजान सक्छौँ या उनीहरूलाई रोयल्टी प्रदान गर्न सक्छौँ भन्ने अवस्था किन छैन भने हामी अझै पनि सकेसम्म राज्यलाई ठगेर व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने मानसिकतामा हुन्छौँ। कतिले भ्याटमा प्यानमा नगएर या चाहिँ आफूले तिर्नुपर्ने करहरू नतिरेर कसरी हुन्छ लुकाएर काम गर्न पाए हुन्थ्यो भन्ने मानसिकता छ हाम्रो नेपाली मानसिकता। त्यो भन्दैमा फेरि नेतृत्वमा बसेकाहरूले के गरिरहेका छन् भन्ने पनि घाम लाए जस्तै देखिरहेछ फेरि होइन, एक्लै अर्काको देखिरहेछ देख्नलाई, सकेसम्म कसले कहाँ ठग्ने र कसरी गर्ने भन्ने चाहिँ देखिन्छ। हेर्दाखेरि सुन्दा तितो लागे पनि त्यो सन्दर्भमा अब विभिन्न ठाउँबाट आउने हो नि त। जस्तो कलाकारहरूले एउटा गीत बनायो, त्यो सार्वजनिक गाडीमा बजाउँदै गइरहेछ, त्यो चालकले पनि आनन्द लिइरहनु भएको छ र त्यहाँ बस्ने यात्रुहरूले पनि आनन्द लिइरहनु भएको छ भने कम्तीमा पनि यातायात विभागले भन्नु पर्यो वर्षमा हामीले यति रोयल्टी तिर्छौँ भनेर। अनि कुनै चाहिँ होटेलहरूका प्रत्येक कोठामा गीत बजिरहेछ, एउटा कलाकार मरिरहेछ भने त्यो होटल व्यवसायीहरूले नै भन्नु पर्यो कि उहाँहरूको सिर्जना हामी प्रयोग गरिरहेछौँ। त्यो छ। अनि सयौँ रेडियोहरू बजिरहेछन्, कतिपय अवस्थामा त दुईजना प्राविधिकका कारणले 24 घन्टा रेडियो बजिरहेछ, तर त्यहाँ झन्डै झन्डै 20 घन्टा गीतहरू बजिरहेछन् समाचार बाहेक भने उहाँहरूले पनि सङ्कल्प त गर्नु पऱ्यो नि त। कम्ती उनीहरूको त्यो यो अक्सिजन त होइन नि फ्रीमा आएको क्या यो गीत सङ्गीत भने, यो त पैसा तिर। अब फेरि के गरिरहेछ भने गजबको कुरो फेरि नेपाली नागरिकका प्रमुख तिनवटा सम्पत्ति हुनेछन् भनेर उल्लेखै गरेको छ, चल अचल र बौद्धिक सम्पत्ति भनेर होइन।
हो,
अब त्यो खास बौद्धिक सम्पत्ति हुने मान्छे त धनी हुनुपर्ने हो, बौद्धिक सम्पत्तिको पुर्जै छैन, अनि त्यसैमा मक्ख परेर होमा हो गरेको छ होइन। अनि त्यो बौद्धिक भनिएको मान्छे फेरि झोले स्वभावको छ, पार्टीको गीत गाउन गइरहेछ, एउटा पार्टीको झन्डा उठाएको छ, एउटा पार्टीको नारा गीत गाइरहेछ, म सबैको हुनुपर्छ भन्ने पनि छैन। अनि कवि कलाकारको चेतना भनेको त त्यो पार्टी र सरकारलाई खबरदारी गर्ने पो चेतना हुन्छ त, उसकै झोला परेर उसकै मादल बजाउने हुन्छ त। त्यस्तो साहित्यकार त्यस्तो कलाकार हुन्छ देशमा? कुनै पनि राष्ट्रमा सृजनशील मान्छे भनेको त राज्य पार्टी अपोजिटमा बस्नुपर्ने हुन्छ होइन। अब त्यसबाट नभई त हुँदै हुँदैन, मलाई अब त्यहाँ गएँ भने मात्रै मलाई यो पोस्ट पाइन्छ भनेर अब लोभमा जाने हो भने छुट्टै कुरा रह्यो। तर हामीमा साँच्चीकै स्रष्टामा हुने, म साहित्यकार हुँ, सङ्गीतकार हुँ, गायक हुँ, म समाजको फरक मान्छे हुँ, ममा फरक चेतना छ, म फरक चेतनाका साथ बाँच्नुपर्छ भन्ने हो भने अपोजिसनमा बसेर समस्याहरूलाई देखाउने हो हामीले त, यसरी समाधान गर भन्ने हो नि त। त्यहीँ गएर लम्पट भएर बस्यो भने त सक्यो नि त अवस्था हो। त्यसले गर्दाखेरि यो जतिखेरसम्म हाम्रो त्यो चेतना विकास हुँदैन अनि एउटाले गरौँ गरौँ भन्ने हुन्छ, हुँदैन हुँदैन भन्ने अर्को ग्रुप हुँदाखेरि अनि यो जहिले पनि विरोधाभास अवस्थामा रहेर यो विभक्त भएर विचारका हिसाबले पनि विभक्त भयो भने गोल हान्न सकिँदैन। भइरहेको अवस्था चाहिँ समग्रमा यति हो। नत्र भने नेपाली कलाकारहरू पैसाकै अभावमा, रोयल्टीकै अभावमा या चाहिँ आर्थिक उपार्जनकै अभावमा दुखी भएर बाँच्नुपर्ने, देश छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। तर हामीले अब युरोप अमेरिकाका कलाकारहरूको स्ट्यान्डर्डको देखेर अब त्यो अब जीवनशैली यापन गर्छु र म चाहिँ नेपाली कलाकार भएर बाँच्छु भन्ने सोच्यो भने चाहिँ फेरि त्यो मृत्यु चाँडै हुनसक्छ।
अलिकति अब यो हाम्रो जन्मिँदै सुरु भएको लोकसङ्गीत भन्नुभयो, हामी जन्मिँदै सिकेको। तपाईँ त गजलमा पनि काम गर्नुभएको छ क्यारे, देशका विभिन्न ठाउँमा एकल साँझ गर्नुभएको छ, गजल साँझ गर्नुभएको छ। अलिकति केही सुनाइदिनु मिल्छ त्यसमा हामीहरूलाई?
होइन, यो अर्को महत्त्वपूर्ण प्रश्न रह्यो। कस्तो भने लोकसङ्गीत मैले त्यो मानेमा के भन्यो, लोक भनेको त जनता भन्यो त सबैको। लोकगीतमा कसैको पनि कपिराइट हुँदैन, किनभने लोक सङ्गीत भनेको हाम्रो चिज हो,
लोकको चिज भयो यो,
लोकको चिज हो। त्यो भनेको कलेक्सन गर्ने कुरा हो। त्यो कलेक्सन जसले गरे पनि हुन्छ, तर मैले गरिरहेको काम चाहिँ क्रिएसन हो, त्यो मेरो व्यक्तिगत कपिराइट पनि हुन्छ त्यसमा। लोक या चाहिँ त्यो सबैको भनिएको हाम्रो लोक सङ्गीतमा कपिराइट भन्ने हुँदैन, कपिराइटले त्यसलाई चिन्दैन। यद्यपि कसैले त्यहाँबाट ल्याएर सङ्कलकको रूपमा आफ्नो नाम राखेर प्रस्तुत गर्नुहुन्छ, छुट्टै कुरा रह्यो होइन। तर लोकगीतमा पनि कपिराइट भयो रे, उहाँले यति पैसा तिर्नु पर्यो रे भने हास्यास्पद समाचार पनि आइरहेको हुन्छन् होइन। जो मेरो पनि चिज हो क्या, त्यो समाजमा थियो नि त, त्यो त त्यसलाई कसैले ल्याएको मात्रै हो, त्यसले गर्दा ल्याए पनि हाम्रै हो त्यो। तर व्यक्तिगत कपिराइट हुने हो भने मैले व्यक्तिगत क्रिएसन गर्नुपर्छ, चाहे त्यो लेखन होस्, सङ्गीत होस् या गायन होस्। त्यसले गर्दाखेरि ती कुराहरूमा अलिकति फरक तरिकाले हेर्ने हो भने जुन आधुनिक सङ्गीतमा या चाहिँ कुनै पनि विषयमा हामी लेख्छौँ, लोकमा हुँदैन भन्नुको मतलब फेरि जस्तो दोहोरी गायनहरू भइरहेको हुन्छ नि, त्यहाँ कसै न कसैले क्रिएसन गरेको हुन्छ, शब्दहरू लेखेको हुन्छ अनि त्यसलाई लय बनाएको हुन्छ।
शब्द लेखेको हुन्छ,
मैले घरमा बसेर बनाउने पनि लोक हुन्छ त, त्यो त लोकमा गएर त्यहाँ के छ ल्याएर आउने हो नि त। त्यो कुन समुदायको हो, होइन, कुन भाषाको हो, कुन क्षेत्रको हो, कुन समुदायमा कति बजे गाइने, सिङ्गल गाइने, ग्रुपमा गाइने, कुन पर्वमा गाइने, त्यो सबै त्यसरी आउने हो नि त लोकमा।
पर्व विशेष।
त्यो चिजमा कपिराइट भन्ने कुरा त र मान्छेले चाहिँ त्यो क्रिएसन रिक्रिएसन अनि त्यसपछि त्यसका चाहिँ दण्डित हुनुपर्ने बनाउने भन्ने कुराहरू सुनिन्छ नि। त्यो नबुझ्या हो कि नबुझाएको हो कि जस्तो पनि लाग्छ। यता आधुनिक गीततर्फ या गजलतिर के हो भने यो हाम्रो नेपाली सङ्गीतको सुरुवात नै गजलबाट भएको हो क्या। खास चाहिँ मोतीराम र सेतुरामको जुन कम्बिनेसन छ नि, औपचारिक जुन गायनको हाम्रो 1965मा कलकत्तामा रेकर्ड भएर आइसकेपछि मात्रै औपचारिक गायनको सुरुवात हुन्छ। मोतीराम भनेकै गजलका आदि लेखक या आदि गजलकार भनौँ न। यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। सेतुरामले गाएपछि मोतीराम सेतुरामको जोडीबाटै अगाडि बढ्दै आयो। अनि यो बिचमा चाहिँ 80देखि 90को समयलाई चाहिँ यो प्रत्यक्ष गजल गायनको समयलाई यसलाई स्वर्ण दशकको रूपमा अगाडि बढाउँ र यसलाई लैजाउँ न त प्रत्यक्ष रूपमा गाएर भन्ने हिसाबले यसका अभियन्ता एक गजल सारथी हुनुहुन्छ घनेन्द्र ओझा, उहाँ पहिल्यैदेखि पनि काम गरिरहनु भएको गजलमा थुप्रै सिद्धान्तका कुरो किताबहरू लेख्नु भएको छ, उहाँको पढाइ पनि भइरहेको छ। अनि उहाँ र मैले सल्लाह गरेर यसलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले विभिन्न यो प्रदेशहरूमा अहिले गरिरहेछौँ। 3वटा प्रदेशहरूमा यो गायन पनि भयो, काठमाडौँमा चाहिँ विशेष गरी थुप्रै भइरहेछन्। यो गजलको नेपाली गजललाई नेपाली शैलीमै प्रस्तुत गर्ने, यसको विकास विस्तार परिमार्जन र परिष्कृत स्वरूपमा चाहिँ अगाडि लैजाने भनेर थोरै चाहिँ हामी त्यो लोक सङ्गीतसँग पनि नजिक भएर जाँदाखेरि अझ चाँडै चाहिँ पुग्न सक्छ भन्ने हिसाबले त्यसलाई पनि जोडेरै लगिरहेछौँ। हामी त्यो लोकबाट जत्रै टाढा पनि छैनौँ फेरि।
सन्तोषजी, आजको बसाइमा हामीले हृदयका कुरा, मनका कुरा निकै धेरै गऱ्यौँ।
हजुर।
तपाईँ मनका कुरा मात्रै नभइकन व्यावसायिक क्षेत्रको परिचित मान्छे पनि, सुपरिचित मान्छे पनि हो। त्यसैले मनका कुरासँगै धनका कुराका हिसाबले पनि तपाईँ समृद्धशाली बन्न सक्नुहोस्। हाम्रो यो आजको बसाइमा हामीलाई साथ दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आजको लागि जुन मलाई बोलाएर जुन यो मेरा कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि गणेशमान गुरुङ सर लगायत सबै हाम्रो यो परिवारलाई म अन्तर्हृदयदेखि एकदम हार्दिक धन्यवाद। विशेष त ग्लोवल टेलिभिजन सबै सुनि हेर्नुहुने श्रोताहरूप्रति पनि एकदम अन्तर्हृदयदेखि हार्दिक नमस्कार।
र यहाँलाई धन्यवाद दिनुभन्दा अगाडि पनि यहाँलाई केही दिनुपर्ने अझै मसँग छ। यो स्टार बोस कफी हाउसले एउटा उपहार
ए अच्छा,
उपलब्ध गराएको छ। यो आजको बसाइमा हाम्रो एउटा सनातन परम्परा पनि हो, अतिथि देवो भव, पाहुनालाई स्वागत गर्ने।
अब गर केही खुवाएर पठाऊ।
यसलाई हामीले यसरी यहाँलाई चाहिँ टक्राउन चाहेनौँ।
ए ल, धन्यवाद सर, धन्यवाद, धन्यवाद सर।
आदरणीय दर्शकहरू, आजको हाम्रो न्युज रुममा यहाँहरूले पनि हामीलाई साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी अर्को साता अर्को प्रसङ्गमा अर्को पाहुनासँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रा सबै सहकर्मी, हाम्रो आजको अतिथि र हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।